महत्त्वपूर्ण बिहेबारीमा गरिने संस्कार।
आयो।
हाम्रो दाजुभाइ दिदीबहिनीहरू असाध्यै दयालु हुनुहुन्छ, मायालु पनि हुनुहुन्छ।
हजुर,
अनि भाषाको संस्कारकोलाई माया गर्नुपर्छ भन्ने जो हाम्रो पुस्ताभन्दा अघिल्लो पुस्ताहरू छ, हामीभन्दा अग्रज।
माया गर्ने
अब एउटा हलमा 90-100 डलरमा चाहिँ पपकर्न खाएर फिल्म हेर्न पाइन्थ्यो भने 400-500 तिरेर भाषिक सिनेमा हेर्न जानुपर्छ भनेपछि त्यो खालको पीडा पनि छ उहाँहरूलाई।
तर पनि आउनु भएको छ नि त है, माया गर्नु भएको छ है, त्यो आत्मीयता देखाउनु भएको छ उहाँहरूले होइन एउटा।
तर माया गरिदिनु छ। यस भाइ छोराहरूले कोसिस गरिराखिया छ, उहाँहरूलाई हामीले सपोर्ट गर्नुपर्छ है भन्ने खालको एक किसिमको मानसिकता पनि छन्।
हजुर,
यो चाहिँ पछि गएर हाम्रै लागि पनि हो भन्ने खालको सोचाइ भएका पनि छन्। संस्थाका तरिकाले माया गरिदिनु पनि छन्। त्यसले गर्दाखेरि जेन तेन अहिलेसम्म चाहिँ अगाडि बढिराखेको छ।
नमस्ते, छ्याजलो। आज हाम्रो कफी गफ हुँदैछ। मसँग हुनुहुन्छ डाइरेक्टर एक्टर सुबास गुरूङ। तपाईँलाई मैले स्वागत गरेँ है।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ एकदम।
तुङचुङबाट आउनुभयो अहिले?
अहिले चाहिँ म तुन्चुङ एकछिन त्यता गएको थिएँ, त्यहाँबाट।
हजुर हजुर। के छ तपाईँको 25मा होइन, 25 मेमा फिल्म आउँदैछ, त्यसैको प्रचार प्रसारमा जानुभएको हो कि?
हजुर, अब त्यो पनि भनौँ एउटा होइन, किनभने विशेष गरेर यो हङकङको माहौल र यहाँको कार्यव्यस्तता, प्रत्येक समयको महत्त्व त्यत्तिकै छ सबैजनालाई।
हजुर।
यसो साथीभाइ भेटघाट अनि ल है आइदिनु पऱ्यो भनेर अब हाम्रो यो
के छ अझै पनि अब पहिले जस्तो घर घर जानुपर्ने भेट्नुपर्ने छ कि अहिले तपाईँको अलिकति सुविधाहरू, अब अहिले त वाट्सएपहरू छ होइन, विभिन्न ग्रुपहरू छ होइन, त्यो युज तपाईँहरूले गर्नु भएको छ कि छैन? कतिको अहिले परिवर्तन भएको छ पहिलेको भन्दा त होइन, अहिले अलिक सजिलो भएको होला
एकदम एकदम डिजिटल प्लेटफर्मले गर्दाखेरि अहिले त सजिलो, यसै घरकै कुर्सीमा बसेर आनन्दले सोफामा बसेर ल है भनेर अहिले चाहिँ यत्रतत्र सर्वत्र हामीले सजिलैसँग चाहिँ निमन्त्रणा दिन सकिने अवस्था छ।
बोलाउनुहरू होइन, चुने निम्तो दिनु। हजुर हजुर हजुर
र पनि कतिपय ठाउँमा कहिलेकाहीँ यसरी तपाईँ हामी जस्तै चिया गफ गरेर साथीभाइसँग भलाकुसारी गर्नको लागि भए पनि समय छुट्याइयो भने भन्ने कुरा हो।
हजुर, एउटा आत्मीयता होइन। मेरो कार्यक्रममा चाहिँ होइन तपाईँलाई अझ चिनोस् जानोस् भनेर नि उहाँहरूलाई बताउनु, जो अडियन्स हुन्छ उहाँहरूलाई बताउनुको लागि तपाईँको जन्म कता होइन, घर कता, थोरै थोरै मात्र भनिदिनुहोस् न।
विशेष गरेर मेरो एउटा रमाइलो छ मेरो जन्मकोदेखि अहिलेसम्मको यात्रा चाहिँ है, एकदमै घुमन्ते फिरन्ते यात्रामै भइरहेछ।
हजुर हजुर,
विशेष गरेर चाहिँ मेरो जन्म खास गोर्खामा हो, गोर्खामा जन्मिएँ।
ए हजुर हजुर,
त्यस पछाडि मेरो बाल्यकाल गोर्खामै बित्यो।
ए हजुर,
त्यहाँबाट म त्यहाँ चाहिँ मेरो मावली घर हो, माइत उतै हुर्केँ।
ए हजुर हजुर, बाउले घरमा हुर्किनु भयो मामाहरूसँग। हजुर हजुर,
त्यस पछाडि अलिकति मेरो चाइल्डहुड त्यता सकिए पछाडि चाहिँ म लमजुङ मेरो बुवाको घरमा, त्यस पछाडि म लमजुङ आएँ।
ए हजुर,
मेरो एसएलसीसम्मको अध्ययन लमजुङ भयो। त्यसपछि फेरि काठमाडौँ आएँ।
ए हजुर, हङकङ।
गर्दा त्यहाँबाट अहिले प्रवासमा यहाँसम्म छु। अब यस्तै यो चाहिँ घुमन्ते फिरन्ते यात्रा भइरहेछ अहिलेसम्म।
यो कलाकारितामा कति भयो तपाईँ आउनु भएको होइन? अनि अब तपाईँको अझ गोर्खा लमजुङ होइन, त्यहाँ त तपाईँको लाउरे जाने चलन थियो, तपाईँलाई ठ्याक्कै त्यतातिर नलागेर होइन तपाईँ यता कलाकारितातिर चाहिँ आउनुभएछ, कति गाह्रो भयो के छ थोरै सुनाइदिनुहोस् न।
हो, गाह्रो गाह्रो छ, गाह्रो थियो त्यो बेला, किनभने मेरो पारिवारिक ब्याकग्राउन्ड पनि झन् मेरो बुवा पनि पहिला नेपाल आर्मीमै हुनुहुन्थ्यो।
ए हजुर,
आर्मीबाटै त्यो मेडिकल सिएमए लेभलको त्यो बेलामा मेडिकल सेक्टरमा जानुपर्छ, त्यहाँबाट चाहिँ उहाँले छाड्नुभयो। त्यस पछाडि चाहिँ मेरो दाइ पनि ब्रिटिस आर्मीमा हुनुहुन्थ्यो।
ए हजुर,
त्यहाँबाट जब मेरो कलेज यात्रा सुरु भएको थियो त्यो बेलामा मलाई धेरै प्रेसर थियो, लाहुरे हुनुपर्छ, लाहुरे लाउनुपर्छ, लाहुर जानुपर्छ, किनभने यसको भ्यालु भन्दा त त्यो बेलामा गाउँघरमा
हजुर, त्यही त थिएन, अरू पनि थिएन नि त होइन, तपाईँको अरू अहिलेको जस्तो थिएन नि त, अब जागिरहरू भयो, विदेश यात्राहरू भयो, थिएन नि त पहिले।
थिएन थिएन, त्यो बेलामा बिल्कुलै थिएन कि ब्रिटिसमा भर्ती लाउने कि इन्डियामा भर्ती लाउने, विशेष गरेर त्यो बेलामा चाहिँ त्यही नै बढी थियो।
हजुर,
अनि मलाई पनि धेरै फोर्स भएको, तर मलाई कहिल्यै रुचि लागेन भर्ती लाउने। साथीभाइसँग हेर्न गयो भने पनि गएर हेरिन्थ्यो, फर्किन्थेँ म, त्यसो चाहिँ भयो। जब मेरो यो कलाकारिता यात्रामा आउँदाखेरि मैले गाली पनि खाएको छु घरमा, ए रमाइलो रमिताले तँलाई कहिले चाहिँ खान पुग्छ होइन।
हजुर
मेरो दाइले पनि मलाई गाली गर्नुहुन्थ्यो, तँलाई एउटा कमसेकम पल्टनमा गयो भने पल्टन एउटा उस हुन्छ, लाइफ सेक्योर छ, तर त त्यसरी यो रमाइलोमा रमितामा हिँडेर तैँले के पाउँछस् भन्ने खालको एउटा त्यो बेलामा मैले
ए हजुर हजुर थियो।
त्यो समस्या पनि थियो। त्यस पछाडि कलेज यात्रा सुरु भयो। त्यहाँबाट त्यहाँ चाहिँ हाम्रो जिल्ला स्तरीय एउटा हाम्रो गुरुङहरूको एउटा विद्यार्थी सङ्गठन थियो, तमु विद्यार्थी सोच्दै।
हजुर
हामी ठाउँ ठाउँमा यो नाचगान कार्यक्रम गर्दै त्यतिखेर भर्खरै यो लोछारको कार्यक्रमहरू चाहिँ भयङ्करै आइराखेको थियो। अनि त्यो कार्यक्रमहरूमा हामी नाच्न होडबाजी थियो।
ए हजुर हजुर
अनि त्यस पछाडि हामी काठमाडौँबाट पोखरा, धरान, बुटोल, नारायणगढ यो विविध ठाउँहरूमा कार्यक्रम बोकेर जाँदाखेरि चाहिँ यिनीहरू त केन्द्रीय कलाकार भन्ने हुन्थ्यो।
ए हजुर
त्यसपछि त्यो हामीलाई एउटा छुट्टै खालको गर्व लाग्थ्यो।
इज्जत होइन, इज्जत गौरव।
हो, त्यो भए पछाडि चाहिँ होइन यो क्षेत्रले होला भोलि के गर्न सकिएला सकिएन त्यो चाहिँ थाहा नहोला, तर कमसेकम मैले दुई चारजना साथी चाहिँ कमाउन सकिने रहेछ भनेर मैले त्यसलाई बिस्तारै अगाडि बढाएँ।
हजुर हजुर अलिक रस पनि भिज्यो तपाईँलाई त्यहाँबाट।
त्यहाँबाट मलाई यो चलचित्र क्षेत्रतिर अलिकति रस पसिसके पछाडि राष्ट्रिय नाचघरमा त्यतिखेर अभिनय कोर्स एक वर्षको हुन्थ्यो।
ए हजुर हजुर
त्यहाँ चाहिँ हामीले इन्टरभ्यू दिएर सेलेक्सन हुनुपर्थ्यो, टप 20 20 जनाको चाहिँ कोटा हुन्थ्यो।
हजुर हजुर
त्यसपछि मैले पनि त्यहाँ ट्राई गर्न गएँ, जाँदाखेरि नाम निकाल्न सफल भएँ।
ए हजुर हजुर
त्यस पछाडि मैले त्यहाँ नाटक गरेँ अनि
त्यहाँबाट तपाईँको अभिनय यात्रा सुरु भयो।
अभिनय यात्रा चाहिँ त्यहाँबाट मैले सुरु गरेँ।
कति साल भयो ठ्याक्कै?
56-57 साल हो, 57 साल चाहिँ लगभग अहिले 25-26 वर्ष भइसक्यो।
56-57 वर्ष भइसकेको छ। फिल्ममा चाहिँ तपाईँ कसरी आउनुभयो त?
त्यही दौरानमा चाहिँ जब स्टेजमा ड्रामा नाटकहरू गर्दै बस्यौँ, त्यहाँबाट हामी सडक नाटक पनि गर्थ्यौँ त्यो बेलामा। त्यसै सँगसँगै हिजो आजको कुरामा हाम्रो सन्तोष पन्त
हजुर हजुर त्यो बेला त व्यापक है उहाँहरू त।
एकदमै पपुलर कार्यक्रम, सानो रोलमा खेल्न जान पाए पनि एकदम ठुलै कलाकार भयो कि जस्तो खालको फिल हुन्थ्यो। अनि हामी एक दुईजना साथी थियौँ, त्यहाँ पनि पुग्यौँ। जाँदाखेरि ल भाइहरू रहेछ ल यताउति भने जस्तो अलिकति 5-7 एपिसोडमा खेल्ने मौका पाइयो।
ए ए खेल्ने मौका पनि पाउनुभयो है।
त्यसपछि त्यहाँबाट चाहिँ झन् अझै त्यसमा रस बस्न थाल्यो। स्टेजमा भन्दा पनि त्यो पर्दामा देखिँदाखेरि आफूलाई अर्कै खालको फिल भयो, होइन अब अगाडि बढ्नुपर्छ होला।
आफन्त साथीभाइहरूले पनि देख्छ होइन, त्यो बेला त छुट्याउने नै थिएन क्या, खालि त्यही राति होइन आउँथ्यो, प्रायः छुट्याउने चलनै थिएन।
हो हो हो, फेरि सबैले हेर्ने कार्यक्रम थियो त्यो, एकदमै पपुलर कार्यक्रम थियो।
कार्यक्रम।
अनि त्यहाँबाट म त्यहीँ नाटक गर्दा गर्दै हाम्रो गुरुङ सिनेमा कर्मी एकजना प्रितम गुरुङजी हुनुहुन्छ, उहाँ गुरुङहरूको पहिलो फिल्म निर्माण गर्नुभएको, जस एक्टरको हिसाबले हिरोजम उहाँ आउनुभएको, उहाँहरूको टिमले गरेको काम थियो।
हजुर हजुर
त्यसपछि उहाँहरूले पनि एउटा मुभी गर्ने काशी भन्ने फिल्म कान्छी गर्ने एउटा प्रयास गर्नुभएको रहेछ।
ए हजुर
त्यसमा चाहिँ म राष्ट्रिय नाचघरमै थिएँ त्यतिखेर, उहाँहरू आउनुभयो अनि के छ काम गर्न सकिन्छ भन्ने एउटा कुरा भइसके पछाडि चाहिँ मलाई पनि एउटा अवसर हो त्यो, होइन।
ए हजुर
त्यहाँबाट ल हुन्छ काम गर्छु भनेर मैले फर्स्ट गुरुङ मुभीमा डेब्यु गरेँ।
हजुर ए हजुर
मैले हाम्रो प्रितम गुरुङको लेखन निर्देशन थियो, त्यसमा मैले एसिस्ट डिरेक्सन पनि गरेको थिएँ।
ए हजुर
त्यस पछाडि चाहिँ त्यहाँबाट 2058 साल होला मेरो विचारमा चाहिँ, त्यहाँबाट मैले चलचित्र यात्रामा सुरु गरेँ।
हजुर त्यहाँबाट सुरु। अहिलेसम्म तपाईँलाई याद छ कतिवटा फिल्ममा काम गरिसक्नुभयो?
कलाकारकै हिसाबले चाहिँ मैले धेरै मुभी चाहिँ खेलेको छैन है।
ए हजुर हजुर
औँलामा गर्ने हिसाबले त्यही 4-5वटा मुभीमा काम गरेँ होला मैले, किनभने आफै लेख्ने आफै निर्देशन गर्ने।
ए हजुर
त्यस पछाडि चाहिँ मैले जुन काशी खेलेँ त्यहाँबाट एउटा मिथे भयो, एउटा लाटो लाटोको भूमिका गर्नुपर्ने थियो, पक्का भन्नाले लाटै त होइन त्यो, डिसेबल खालको एउटा क्यारेक्टर थियो।
ए हजुर
त्यो क्यारेक्टर गर्दाखेरि चाहिँ मलाई हाम्रो गुरुङहरूको समुदायमा सबैभन्दा बढी रुचाइएको पात्रको रूपमा र मलाई अहिले पनि धेरैले चिन्दाखेरि ए त्यो लाटो होइन भनेर चिन्ने एउटा मेरो त्यो आइडेन्टिटी बन्यो त्यो।
हजुर ए हजुर हजुर
त्यहाँबाट सुरु गरे पछाडि मैले अर्को 2060 सालतिर हुनुपर्छ गैनासा मेरो गाउँ भन्ने चलचित्र म आफैले लेखन निर्देशन गरेँ। त्यहाँबाट कन्टिन्यू अहिलेसम्मको यात्रामा
त्यस पछाडि चाहिँ तपाईँले यो लेखन र निर्देशनमा चाहिँ हात हाल्नुभयो,
हात हालेँ मैले। हो, त्यहाँबाट अहिलेसम्म आउँदाखेरि लगभग 12वटा ती सिनेमा लेखन निर्देशन गरेको छु मैले।
गरिसक्नुभयो।
हजुर,
तपाईँले म्युजिक भिडियोहरू पनि गर्नुभएको छ है?
म्युजिक भिडियोहरू गरेँ। त्यो ठ्याक्कै त्यही राष्ट्रिय नाचघरको नाटक गर्ने बेलातिर त्यतिखेर चाहिँ यो सिडी र भिसिडीको जमाना एकदम ठुलो थियो।
थियो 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 हजुर
अडियो क्यासेट प्लेयरमा अडियो बेच्ने प्लस भिसिडीको जमाना थियो। अनि नेपाल टेलिभिजनमा त्यो सुरताल भन्ने छोटो 30 सेकेन्ड र 1 मिनटको क्लिपहरू बज्ने बेला थियो। त्यतिखेर चाहिँ मैले लगभग 50-60वटा भन्दा बढी नै म्युजिक भिडियोहरू मैले त्यो बेला गरेँ होला काम।
गर्नुभयो।
त्यस पछाडि चाहिँ म फेरि यता र उता हङकङ अनि नेपाल भइराखेकोले गर्दाखेरि नि त्यसलाई धेरै कन्टिन्यू गर्न चाहिँ सकिनँ मैले त्यो म्युजिक भिडियोमा चाहिँ
हङकङमै रहेर तपाईँले फिल्महरू बनाउनु भएको अथवा म्युजिक भिडियोहरू बनाउनु भएको कस्तो छ, कति गाह्रो छ?
बनाएको छु मैले। 2011 सालमा 11-12मा 2012 सालमा हामीले एउटा कर्मरेखा भन्ने मुभी गरेका थियौँ। त्यो मुभी चाहिँ हङकङमा 50%, नेपालमा 50% छायाङ्कन गरिएको थियो। त्यो म आफैले लेखन निर्देशन र त्यसमा म एउटा कलाकारको भूमिकामा पनि छु।
ए हजुर,
एउटा सजिलो के हो भने हङकङमा रहेर नेपालसम्मको ट्राभल जर्नी थियो त्यो मुभीमा।
ए हजुर हजुर,
अब उताबाट एउटा क्यारेक्टर ल्याउन हामीलाई गाह्रो थियो, अनि यहाँको कामसँग फेरि त्यो सुट गर्नलाई पनि गाह्रो थियो। त्यसले गर्दा हामी आफू आफैले काम गऱ्यौँ। मेरो मित्र हुनुहुन्छ युनुङ बस्नुहुन्छ चौक गुरुङ भन्ने, उहाँ र म दुवैजना हामी क्यारेक्टरमा छौँ।
ए ए हजुर
नेपालमा र नेपालको सिक्लेस पार्चे गाउँमा हामीले हङकङमा सुट गरेका थियौँ।
हजुर,
त्यो काम गर्दाखेरिको अनुभव भन्नुपर्दा चाहिँ यहाँको यो स्थानीय लोकेसनहरू प्रयोग गर्नलाई असाध्यै गाह्रो छ।
गाह्रो हजुर।
पब्लिक प्लेसमा अब पब्लिक मान्छेहरू धेरै
नेपालको जस्तो हुँदैन है, जहाँ पाए त्यो सुटिङ गर्नु हुँदैन, यहाँ त राम्रो मान्दैन होइन,
गाह्रो छ। मान्छेले डिस्टर्ब गर्ने बित्तिकै
सबै मान्दैन यहाँनिर।
फेरि कम्प्लेन आउने भयो।
हजुर
अर्को हरेक ठाउँको फेरि आफ्नै किसिमको यो सेक्युरिटी म्यानेजमेन्टहरूको आफ्नै हुँदो रहेछ।
हो हो हो,
हामीले चलचित्र विकास बोर्डको यहाँको विकास बोर्डमा सेन्सर बोर्डमा गएर पनि हामीले एउटा त्यो बुक्सहरू ल्यायौँ, कहाँ कहाँ सुट गर्न पाइन्छ पाइँदैन भनेर त्यो पनि हेऱ्यौँ। त्यसमा छ हङकङको सिनेमा प्रमोसनको लागि चाहिँ धेरै ठाउँहरू फ्री पोर्टहरू छ, तर त्यो ठाउँमा जाँदाखेरि चाहिँ फेरि त्यहाँको एउटा सेक्युरिटी अनि त्यहाँको म्यानेजमेन्ट छुट्टै खालको छ।
ए हजुर,
अनि
इन्फर्मेसन दिनु पऱ्यो होइन त्यहाँनिर।
उनीहरूले फेरि त्यहाँको एउटा छुट्टै नियम हुँदो रहेछ। त्यसले गर्दा एकदमै कठिन छ काम गर्नलाई। अनि हाम्रो मुभीमा अलिकति त्यो कन्स्ट्रक्सन सम्बन्धी कामहरू, यहाँको जनजीवन कसरी चाहिँ बितिराखेको छ, हाम्रो नेपाली जनसमुदायले कसरी काम गर्छ भन्ने दुई चारवटा सिन थियो। त्यो सिन गर्नलाई कन्स्ट्रक्सन साइटमा त्यो सम्भवै रहन्छ कि सम्भवै रहन्छ, गाह्रो भयो।
ए हजुर हजुर, सम्भवै छैन है। हजुर,
तर म आफै त्यतिखेर कन्स्ट्रक्सनमा काम गर्थेँ, अनि मेरो साथीहरू हुनुहुन्थ्यो, उनीहरूले चाहिँ लुकी चोरी भए पनि त्यो सन्डेको दिनमा ठुल्ठुलो बोसहरू सेफ्टी डिपार्टहरू नहुने बेलामा त्यसरी त्यो इलिगल कामहरू हामीले गऱ्यौँ।
साथीहरूले जे होइन। ए हजुर,
र त्यो चाहिँ एकदम रिस्क हो त्यो काम होइन।
रिक्स हो, रिक्स हो।
यहाँ चाहिँ अलिक त्यो खालको कामहरू गर्नु चाहिँ गाह्रै छ। काम गर्न त सजिलो छ, तर एथोरिटी लिनु पऱ्यो, पर्मिसन लिनु पऱ्यो।
हजुर, त्यो प्रोसेस चाहिँ लामो छ है,
अनि त्यस पछाडि तपाईँको सानो एउटा लोकेसन लिनलाई त्यहाँको सर्टेनली एउटा एमाउन्ट तिर्नु पऱ्यो भने हामी एसके डलरमा तिर्नु पऱ्यो, थोरै बजेटमा फिल्म बनाउनु पर्छ, अब त्यो गाह्रो छ एकदम।
तिर्नु पऱ्यो। हजुर, यतिको लामो झन् झन् तपाईँले भन्नु 25 वर्षको यात्रा भइसक्यो, के छ अब लेखन निर्देशन गरेर जीविकोपार्जन गर्नु कति गाह्रो के छ, कस्तो छ हजुर, अथवा होइन आत्मसन्तुष्टि?
हजुर हो। यो मैले यो क्षेत्रलाई विशेष गरेर कमाउनु भन्दा पनि, पैसा कमाउनु भन्दा पनि मैले समाजसँग चाहिँ के कमाइरहेको छु भन्ने कुरालाई चाहिँ विशेष गरेर हेर्छु। होला कतिले मलाई ए यो फन्टुस काम गरिरहेछ भनेर त्यसरी पनि चिनिदियो होला, त्यो पनि मेरो एउटा आइडेन्टिटी बन्यो। यसले राम्रो काम गरिरहेछ भनेर उनीहरूले चिनिरहेछ भने त्यो पनि मेरो एउटा राम्रो काम बन्यो। अब बाँच्नकै लागि सङ्घर्ष त फेरि आफ्नो ठाउँमा छँदैछ, त्यो त कन्टिन्यू गर्नु।
तपाईँले गुरुङ समुदायकै लागि त ठुलो काम गर्नुभएको छ नि त होइन? तपाईँले त त्यहाँको चाहिँ संस्कार संस्कृतिहरू होइन, कमी कमजोरीदेखि लिएर त्यहाँका राम्रो पक्षहरू त तपाईँले त एउटा नेपाली समाजलाई त देखाउनु भएको छ नि त, अनि त्यो त एउटा बिर्सनै नहुने कुरा छ नि त। अहिले नभए नि भोलि त तपाईँलाई त सम्झिन्छ नि, अनि त्यो एउटा आत्मसन्तुष्टि तपाईँलाई होइन कता कता त्यसले पनि तपाईँलाई चाहिँ यो 25 इयर्स होइन डोराइरहेको हो, अझ पनि जान्छ।
एकदम एकदम एकदम। मेरो उद्देश्य चाहिँ र मेरो चाहना जीवनमा सम्पत्ति कमाएर सायद भोलि लगेर त गइँदैन,
जाँदैन।
तर मैले गरिराखेको एउटा केही काम गरेँ भने मेरो सर्टेनली एउटा धनराशि थुपारेर राख्थ्यो भने मेरो परिवारले मात्रै भोग चलन गर्ने अर्को पुस्ताले।
हो हो।
तर मैले एउटा समुदायको लागि एउटा केही क्रिएटिभ काम छाड्न सकेँ भनेदेखि त्यो ऐसे सबै समुदायले चलाउन सक्छ, होइन? त्यो हिसाबले चाहिँ समुदायको लागि काम गर्नुपर्छ भन्ने एउटा सोच पनि हो। विशेष गरेर म किन यो फोकस गरिरहेको छु भन्दा हिजो हाम्रो जिजु बराजुहरू र उहाँहरूले मेरो बा पुस्तालाई कति कुराहरू दिनुभयो, मेरो बाहरूले मलाई कति कुराहरू दिए।
हजुर। हजुर।
हाम्रो बाल्यकाल त हामी हिजो गाउँ घरको भित्तादेखि लिएर आँगनसम्म, आँगनदेखि बारीसम्म त हामीले सबै कुरा अनुभव गरिसकेका कुरा हो।
हो।
तर यो हाम्रो पुस्ताले चाहिँ यस्तो फड्को मारेर अगाडि कुद्यो कि हामी सात समुद्र पारी अहिले यो ठाउँमा आएर हामी यसरी बसिराखेका छौँ भने पछाडि हाम्रो बा आमाले हामीले सबै कुराहरू हामीले हस्तान्तरण गरिसकिएको छ, तर त्यो कुरा हामीले कति लिन सक्यौँ त, होइन?
हजुर।
र अर्को पुस्तालाई हामीले कति दिन सक्छौँ भन्ने कुरामा चाहिँ विशेष गरेर फोकस त्यहाँनिर भयो।
तपाईँको त्यो ग्याप छ नि त होइन, टक्क यो ग्याप छ क्या, जस्तै होइन हाम्रो आमा बाउले हामीलाई दियो, हामीले स्वीकार पनि गऱ्यौँ, त्यो वातावरण हुर्क्यौँ पनि, तर अब टक्क यता आएपछि चाहिँ हाम्रो बालबच्चाहरू चाहिँ ग्याप भइदियो क्या, त्यो संस्कार संस्कृतिबाट ग्याप भइदियो।
एकदम
तपाईँको यो फिल्मले त उनीहरूलाई त एकदमै होइन सहयोग गर्ने भयो नि त।
मैले लिइराखेको कुरा मेरो छोरालाई मैले दिनु नसक्नु भनेको यो अहिलेसम्म भएको हाम्रो भाषागत रूपमा, संस्कारको रूपमा, सांस्कृतिक रूपमा, परिवेशको रूपमा हामीले सबै कुराहरू तपाईँ र मैले भाषा बोल्छौँ, संस्कार जानेछौँ, संस्कृति पनि जानेछौँ, सबै कुरा थाहा छ हामीलाई।
हजुर हजुर
तर हामीले ठ्याक्कै हाम्रो त्यो अघि तपाईँले भने जस्तो जेनेरेसन ग्याप भइदियो, के भन्दा बच्चालाई हामी त्यो एउटा छेउ पनि दिन सकेका छैन।
सकेका छैन,
भनेपछि संस्कार, संस्कृति र भाषा माच्नको निम्ति त्यसको नैतिक जिम्मेवार तपाईँ हाम्रो पुस्ताले पनि लिनुपर्छ, होइन?
लिनुपर्छ।
हो, यो चाहिँ कमसेकम अबको पुस्तालाई दिन सकिएन, सकिए दिने हो, नसकिएछ भने पनि यसलाई एउटा अर्काइभमा राख्न पाए हो।
एउटा क्रिएटिभ तरिकाले होइन, जस्तै फिल्मको माध्यमबाट दिनु सक्यो भने पनि अलिकति सजिलो।
अनि यो डिजिटल प्लेटफर्म फेरि कस्तो भइदियो भने मान्छेलाई श्रव्य दृश्य माध्यम भनेको यति छिटो चाहिँ मान्छेलाई प्रभाव पार्ने कुरा भयो कि साधारण एउटा आँखा नदेख्ने व्यक्तिले पनि बसेर आनन्दले त्यसलाई रिल्याक्स गरेर सुनिराख्यो भने अडियोबाट चाहिँ त्यो कुरा महसुस गर्न सकियो, हामी भिडियो हेरेर महसुस गर्न सकियो, होइन?
हजुर महसुस गर्नु सक्छ होइन।
र मेरो चाहना चाहिँ म के चाहन्छु भने अबको जेनेरेसनलाई यस्तो खालको हाम्रो पुस्ता र हाम्रो बच्चाहरू अब आइटीमा भोलि एकदम राम्रो तरिकाले अगाडि बढ्छ भने ती बच्चाहरूले हामीले प्रोत्साहन गर्नुपर्छ।
हजुर
किन भन्दाखेरि जस्तै अहिले हाम्रो बच्चाहरू फ्री फायर, पब्जीमा व्यस्त छ, हामीसँग बोल्ने फुर्सद पनि छैन, होइन?
व्यस्त छन्। हजुर छैन।
त्यसकारण त्यो बच्चाहरूको लागि हाम्रो अबको जेनेरेसनहरू जो चाहिँ हाम्रो छोरानाति अथवा हाम्रै सर्कलको जो आइटीमा राम्रो गरिराखेका छन् उनीहरूले एउटा यस्तो खालको गेम डेभलप गरोस् कि अबको बच्चाहरूले खेल्दाखेरि पनि हाम्रो भाषा, संस्कार, संस्कृति झल्किने गेम खेलोस् क्या, होइन?
हजुर संस्कृतिहरू खेलोस्। हजुर त्यो खालको उनीहरूले डेभलप गरोस् होइन, गेमहरू भयो होइन।
जस्तै हो जस्तै हामीले क्यान्डी क्रस खेल्थ्यौँ हामी सुरुवातमा आउँदाखेरि, यो 5वटा गोटे यस्तो पड्काइथ्यौँ, डेलिसियस भनेर आउँथ्यो, होइन?
हो
त्यो डेलिसियसको ठाउँमा हामीले त्यस्तै खालको एउटा गुरुङको, लिम्बूको एउटा त्यस्तै खालको गेम डेभलप भयो भने स्वाट्ट कुनै घरमा छिर्यो, वाह बेलेछ्यावा, हाम्रो भाषाको एउटा वर्ड राख्ने सिक्ने एउटा माध्यम बन्थ्यो, होइन?
आफ्नै भाषा होइन। हो हजुर हो
अब त्यस्तै खालको एउटा पब्जी जस्तै गनले हान्दै गयो, हामीहरू ढुङ्गे युगको, सिकारी युगको, हामी हो एउटा गाउँमा जाँदाखेरि डोकाबाट स्वाट्ट भाला निकालेर ड्याङ्ग हान्यो मार्यो भने हाम्रो गुरुङ भाषामा होस् अथवा लिम्बू भाषामा होस्, कुनै पनि भाषामा होस्, अनि त्यसरी चाहिँ गऱ्यो भने तिनीहरूले पनि के हुन्छ, इन्ट्रेस्टिङ तरिकाले गेम खेल्दै जाँदै त्यस पछाडि कुनै एउटा ठाउँमा सर्टेनली एउटा त्यो गेम विन गरेर त्यो ठाउँमा पुग्छ, त्यसपछि यस यो हाम्रो गोल पुरा भयो के
हजुर भाला साला निकालेको होइन। त्यो आइटीमा लागेर चाहिँ त्यो खालको चाहिँ होइन उनीहरूले पनि डेभलप गरोस् भन्ने एउटा इच्छा होइन।
गरोस् भन्ने एउटा इच्छा चाहना के।
यो हङकङमा छ नि गुरुङ भाषाको फिल्महरू एकदम आउने गर्छ होइन, कस्तो छ अनि मार्केट कस्तो छ?
बस।
हजुर, मार्केट भएर नै त आएको होला, के छ?
मार्केट
हजुर, बजार कस्तो छ होइन?
एउटा
अब यहाँ अब गुरुङ समुदायले कसरी लिनु भएको छ होइन, कस्तो छ अवस्था?
यस्तो छ, हाम्रो दाजुभाइ दिदीबहिनीहरू असाध्यै दयालु हुनुहुन्छ, मायालु पनि हुनुहुन्छ, अनि भाषाको संस्कारकोलाई माया गर्नुपर्छ भन्ने जो हाम्रो पुस्ताभन्दा अघिल्लो पुस्ताहरू छ, हामीभन्दा अग्रजहरू, हामीभन्दा पछाडिकोलाई त अब अलिकति त्यही अघि हामीले भने जस्तै त्यो जेनेरेसन ग्याप हो।
हजुर, माया गर्ने
बच्चाहरूले गएर हेरौँ भन्दाखेरि गएर एकछिन हेरेपछि अल्छी लागेर हिँड्ने खालको हुन्छ उनीहरूले, किनभने हलिउडको बलिउडको सिनेमाहरूले उनीहरूलाई र उनीहरूको त्यो सोच दिमागमा बिस्तारै आउला।
बिस्तारै बिस्तारै त आउला होइन, पछि बिस्तारै हजुर राख्यो भने हजुर
त्यो युज टु हामीले बनाइराख्न सक्यौँ भने, कर गरिराख्यो भनेदेखि त्यो एक दिन कसो ब्याक नहोला त भन्ने एउटा आशा हो। समग्रमा हाम्रो अहिलेसम्म हङकङको हाम्रो कम्युनिटी बेसमा सबैले माया गरिदिनु भएको छ होइन। त जटिल त गाह्रो त छ, अप्ठ्यारो छ, किनभने सबैलाई बिचरा काम घर काम घर भइराखेको छ। त्यसमाथि साधारण एउटा सिनेमाको टिकटलाई महँगो पैसा खर्चेर जानुपर्ने अवस्था छ।
महँगो छ
त्यो गर्दा अब एउटा हलमा 90-100 डलरमा चाहिँ पपकर्न खाएर फिल्म हेर्न पाइन्थ्यो भने 400-500 तिरेर भाषिक सिनेमा हेर्न जानुपर्छ। भनेपछि त्यो खालको पीडा पनि छ उहाँहरूलाई, तर माया गरिदिनु भएको छ।
तर पनि आउनु भएको छ नि त है, माया गर्नु भएको छ है, त्यो आत्मीयता देखाउनु भएको छ उहाँहरूले होइन एउटा।
जस भाइ छोराहरूले कोसिस गरिराखिया छ, उहाँहरूलाई हामीले सपोर्ट गर्नुपर्छ है भन्ने खालको एक किसिमको मानसिकता पनि छन्।
हजुर,
यो चाहिँ पछि गएर हाम्रै लागि पनि हो भन्ने खालको सोचाइ भएका पनि छन्, संस्थाका तरिकाले माया गरिदिनु पनि छन्। त्यसले गर्दाखेरि जेन तेन अहिलेसम्म चाहिँ अगाडि बढिराखेका छ,
जस तपाईँहरूको फिल्महरू टिकिरहेको छ होइन, कन्टिन्यू आइरहेको छ होइन, एकदमै यो त गर्वको कुरो हो नि त।
टिकिरहेको छ, आइरहेको छ। हो।
25 वर्षको दौरानमा होइन तपाईँलाई काहीँ काहीँ यो टेक्निकल कुराहरू होइन मिस गरेको छु जस्तो लाग्ने होइन, अथवा मैले अलिकति यतातिर पनि ध्यान दिएको रहेछ होइन, भए हुने रहेछ भन्ने त्यस्तो महसुस भएको छ कि छैन? अब तपाईँले न्यू जेनेरेसनलाई सल्लाह सुझाव दिनु पऱ्यो भने होइन, मैले चाहिँ यतातिर अलिअलि मिस गरेँ अथवा होइन नयाँ जेनेरेसनले चाहिँ कसरी जाँदाखेरि चाहिँ अब यो लेखन निर्देशनमा चाहिँ होइन उनीहरू आउनु सक्छ र उनीहरूले राम्रो गर्नु सक्छ, कस्तो सम्भावना देख्नु भएको छ?
एकदमै यो हाम्रो हुन त पछिल्लो समय समुदायको कथावस्तुहरू हाम्रो मूलधारको सिनेमा नेपाली सिनेमामा धेरै आएर कुन जातिको, कुन वर्ग, कुन समुदायको भन्ने कुराहरू हामी प्रष्ट देखिरहेको छ।
हजुर,
तर त्यहाँनिर त्यसो गरिराख्दाखेरि कता कता हाम्रो भाषाहरू त्यहाँको लोकालिटीको ट्याक्कै हुबहु जीवन्त जीवनहरू चाहिँ मरिराखेको पनि छ। अबको पुस्ताहरूले म त जुन बिचको यो 25 वर्षको दौरानमा चाहिँ मिस गरेको कुरा धेरै छ। के छ भन्दा विशेष गरेर टेक्निकल्ली पार्टमा हामीले काम गर्न, राम्रो काम गर्न सकेको छैन। त्यो विशेष गरेर साँघुरो बजार है, अनि लगानी धेरै लगानी लगाउँ, कहाँबाट बजार छैन, कहाँबाट त्यसलाई रिटर्न ल्याउने।
साँघुरो बजार छैन, बजार छैन।
अनि एउटा प्रड्युसरलाई बिचरा जेनतेन गरेर एउटा मुभी बनाउन आइरहेको हुन्छ, उसलाई सिधै डुबाइदिनु भएन।
त्यो त अब तपाईँको बलिउड र हलिउडसँग होइन तपाईँको कम्पिटिसन गर्नुपर्छ फेरि होइन, उनीहरू ठुलो बजेटमा हुन्छ, त्यो भएर गाह्रो त छ।
हो, त्यो बजेट साँघुरो बजेटसँग उच्च प्रविधि खोजेर पनि भएन।
भएन,
अब साधारण इन्डियाको एउटा सिम्पल हलिउडको एउटा सानो, के अरे बलिउडको सानो एउटा क्यारेक्टरले लिने पैसाले नेपाली सिनेमा 2-3 वटा बनिदिन्छ।
बन्छ
नेपाली सिनेमाको दयाङले लिने पैसाले हामी फिल्म बनाइरहेको हुन्छ भनेपछि त्यो आँखासँग यो आँखा हेर्नु त गाह्रो छ र पनि फेरि
फिल्म बनाएर आउनु, क्वालिटी चाहिँ अलिक आउनु।
गाह्रो छ। तर अबको पुस्ताहरूले अलिकति टेक्निकल्ली र सिनेमालाई राम्रो बुझेर अन्तर्राष्ट्रिय बजारको लागि जसको चाहिँ सोचले काम गरियो भने यदा कदा नहोला, राम्रो पनि छ।
हजुर, राम्रो पनि छ नि होइन एउटा। अहिले त तपाईँको सर्ट मुभीहरू पनि भयो होइन, अब तपाईँको सिधै डाइरेक्ट जानु सक्छ अहिले युट्युबमा होइन, त्यहाँबाट चाहिँ राम्रो भइदियो भने त प्रचार प्रसार त्यतिकै पनि हुन्छ, एउटा अवसर पनि छ है अहिले नयाँको जेनेरेसनलाई।
हो हो, एकदम एकदम हो नि, छ एकदम। अबको जेनेरेसनहरूलाई तपाईँको छोटा चलचित्र, लामो चलचित्र, डकुड्रामा, डकुमेन्ट्रीहरू बनाएर पनि अन्तर्राष्ट्रिय बजारमा छिर्न सक्ने सम्भावना हो एकदमै त्यो खालको टाइपबाट गयो भने जस्तै हामी एउटा साधारण फिल्म फेस्टिभलमा जान सकियो भने पनि त्यहाँबाट पनि हाम्रो आइडेन्टिफिकेसन त वर्ल्ड वाइड हो ल्याउन सकियो नि होइन।
हजुर, हजुर हजुर, के सन्देश दिनु खोजेको उनीहरूले दिनु सक्छ होइन भन्ने। हजुर हजुर, उनीहरूको ध्यान आकर्षण पनि ल्याउनु सक्यो
त्यो हिसाबले पनि काम गर्छ। जस्तै पछिल्लो समय हाम्रो मिन भामले निर्माण गरेको कालो पोथीदेखि लिएर अहिलेको साम्बालासम्म आउँदाखेरि हाम्रै गाउँघरको लोकल कथा हो त्यो
गरेको। हजुर हजुर, कथाहरू संसारको ध्यान खिचियो।
खिचिएछ, त्यो हिसाबले जान सकिन्छ।
प्रश्नहरू लगभग सकेको छ। जाँदा जाँदै तपाईँलाई केही मैले सोध्नु छुट्याएको केही छ त्यस्तो?
त्यस्तो खासै त छैन होला होइन।
हजुर
लगभग हामी समुदायको लागि काम गरिरहेको छौँ, समुदायको कथाहरू र मलाई लागेको अन्तमा के भन्दछु भने हामी चलचित्र बनाउँछौँ, चलचित्र निर्माण गर्दै जाँदा कथावस्तुहरू निकाल्छौँ, कुनै एउटा गाउँको भूगोलको र त्यहाँको परिवेशको कथाहरू टप्प टिप्ने हो र त्यसलाई सकभर त्यहाँको जनजीवनसँग रहेर त्यहाँको धरातलसँग बसेर हामीले जस्ताको तस्तै हुबहु ल्याउने कोसिस गर्ने हो र ताकि त्यो सांस्कृतिक रूपमा विकृति रूपमा त्यो के भइरहेछ भन्ने कुरालाई हामी त्यसलाई डिसाइड गर्दैनौँ। त्यो किनभने हामी त्यो लेभलको जज होइनौँ।
हजुर,
हामीले चाहिँ समाजमा घटेका घटनाहरू यथार्थ रूपमा चित्रण गर्ने हो।
जे छ होइन त्यही टक्क ऐनाको रूपमा।
र आम दर्शकहरूलाई पनि म फेरि यही के निवेदन गर्छु भने हामीले बनाइएका चलचित्रहरू जस्ताको तस्तै जहाँको कथा हो त्यो त्यहीँको कथा र संस्कार पस्किने हो, यथार्थता खोज्ने जिम्मा तपाईँको
त्यसमा नकारात्मक कुराहरू भयो भने पनि त्यसलाई चाहिँ सकारात्मक रूपमा होइन, एउटा सन्देशको रूपमा चाहिँ लिनु पर्यो होइन।
हो।
त्यो कुनै दुःखद घटना भनौँ त हुनसक्छ भन्ने एउटा होइन
जस्तै तपाईँको हामी हिमाल, पहाड र तराई, पूर्व पश्चिम उत्तर दक्षिण यी चारै दिशामा तिनवटै बाटोमा हामी सबै ठाउँमा हाम्रो जनसमुदाय छ। गर्दा गर्दै अहिले हामी अन्तर्राष्ट्रियसम्म पनि छौँ होइन। हिमाली भेगमा गरिएको संस्कार पहाडमा आउँदा मिल्दैन, पहाडबाट तराई जाँदा मिल्दैन, भाषा पनि त्यहाँ बोलेको यहाँ बोलेको त्यहाँ बोलेको मिल्दैन। भनेपछि यी तिनै ठाउँको समाग्रमा हामी जहाँ पहाड पुग्छौँ पहाडको हिमाल पुग्छौँ, हिमाल र तराई पुग्दा तराईको कथालाई देखाउने हो। तर यो हुनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता होइन कि त्यो तिनैवटा ठाउँको कथावस्तु उहाँहरूको लागि आफ्नो आफ्नो ठाउँको असाध्यै राम्रो हो, तर तिनै ठाउँकोलाई देखाउँदाखेरि सबैले समाग्रमा मूल्याङ्कन गर्दाखेरि ए हिजो हाम्रो इतिहास त यो थियो भनेर पत्ता लगाउने जिम्मा त यो रहेछ भन्ने कुरा चाहिँ सब आम त्यही हो, त्यसरी नै
होइन, जे छ हो यो थियो। हजुर, वास्तविकता यो रहेछ होइन, बुझिदिनु होला अडियन्सले होइन। अब गुरुङ भाषालाई माया गरिदिनु होला होइन।
हो।
यसरी नै हुन्छ।
हस्, धन्यवाद।
हजुरको यो एकदमै व्यस्त समयमा पनि टाइम निकालिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद। तपाईँले पनि मलाई एउटा अवसर दिनुभयो।